नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई तपाई हाम्रै ट्रेड स्कुल फ्यामिलीमा अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जोर्नीको साथी विनोद। त साथीहरू, आज हप्ताको अन्तिम कारोबार दिन शुक्रबारको समाप्ति पश्चात ट्रेड स्कुल फ्यामिलीको तर्फबाट तपाईहरु समक्ष हाम्रो रेगुलर एपिसोड विकली अपडेट लिएर यहाँहरू समक्ष आइसकेको छु। त विकली अपडेट आजको चाहिँ कतिको महत्त्वपूर्ण होला त? आज यो हप्ताको मार्केटको एन्डिङ हुँदै गर्दाखेरि थोरै मार्केटमा पोजिटिभ बायसहरू देखिन थालिएका छन्। सो यो पोजिटिभ बायसले चाहिँ मार्केटलाई साँच्चीकै बुलिस र्यालीमा लान सक्ने किसिमको हुन सक्छ कि सक्दैन त, त्यो चाहिँ विशेष जिज्ञासाको विषय हुनेछ। तसर्थ साथीहरू अन्तिमसम्म साथमा रहिदिनु होला, ताकि अबको मार्केट चाहिँ आउँदा दिनहरूमा के कसरी जान सक्छ, कि मार्केट सिधै तलैतिर जाने हो या चाहिँ मार्केटले एउटा बुलिस र्याली लिएर हामीलाई चाहिँ फेरि केही न केही हैन राहत या भनौँ चाहिँ प्रफिट मेकिङका अपर्च्युनिटीहरू, इन्ट्रीका अपर्च्युनिटीहरू दिन्छ भन्ने हिसाबले कसरी मार्केट जान्छ त्यो हामी हेर्ने नै छौँ। त साथीहरू अन्तिमसम्म साथ दिइदिनु होला। त्योभन्दा अगाडि यहाँहरू समक्ष एक छोटो डिस्क्लेमर कि मेरो भिडियो, मेरो प्रस्तुतिलाई नितान्त एउटा टेक्निकली एजुकेसनल रेफरेन्स मटेरियलको रूपमा मात्र प्रयोग गरेर आफ्नो स्व अध्ययनलाई जोडेर मात्रै ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन लिनुहोला। त साथीहरू, यतिखेर तपाईँले देखिराख्नु भएको छ स्क्रिनमा नेप्सेको विकली टाइम फ्रेममा क्यान्डल स्टिक चार्ट। यो हप्ताको मार्केट एन्डिङ सँगसँगै तपाईँले एउटा ह्यामर टाइपको क्यान्डल चाहिँ देख्नुहुन्छ। सो 2745मा मार्केटले क्लोजिङ दिँदै गर्दाखेरि आज मार्केटले एउटा ह्यामर क्यान्डल बनाएर यो हप्ताको मार्केट क्लोजिङ भएको छ, जसलाई निकै नै सकारात्मक किसिमले हामीले हेर्न सक्छौँ। हाम्रो जुन किसिमको डिमान्ड पोइन्ट अफ इन्ट्रेस्ट जुन छ यो त्यो डिमान्ड पोइन्ट अफ इन्ट्रेस्टमा मार्केटले एकचोटि त पहिला ह्यामर गरिसकेको हो। सो अहिले दोस्रो ह्यामरमा पनि बायर्सले आफ्नो प्रेजेन्सलाई देखाउन चाहिँ खोजेकै छ। तर एउटा चाहिँ बडो ताज्जुबको विषय, मार्केटमा भल्युम हैन, फ्युल रिफ्युल चाहिँ कम्प्लिटली ड्राई आउट भएको हामीले अनुभूति गरिरहेका छौँ। सो यो हप्ताको टोटल कारोबार हेर्नुहुन्छ भने जम्मा 17 बिलियन मात्र आएको छ, 17 अर्ब मात्र, जबकि योभन्दा अघिल्लो हप्ता 21 अर्ब थियो, त्योभन्दा अघिल्लो हप्ता तपाईँको 29 अर्ब थियो भने मार्केटमा एउटा पोजिटिभ किसिमको चाहिँ बायास यो हप्ता बन्न त बन्यो, तर भल्युमले सपोर्ट चाहिँ नदिँदाखेरि चाहिँ it is doubtful हैन। सो साथीहरू, अब चाहिँ आउँदा दिनमा हामीले गर्ने के हो त? मार्केटमा स्ट्रङली चाहिँ एग्रेसिभली चाहिँ एन्ट्री गर्ने बेला अहिले भएको हो कि होइन त? सो त्यसलाई एकचोटि निहालौँ है। सो अहिलेको अवस्था हेर्ने हो भने मार्केटमा 2812को लेभलभन्दा यदि मार्केट माथि आउँछ भने एग्रेसिभली मार्केटमा काम गर्नको लागि उपयुक्त वातावरण हुन सक्छ। तसर्थ साथीहरू, हजुरहरूले चाहिँ अब बुझ्नुपर्छ के त भन्दाखेरि आउँदो हप्ताको मार्केट चल्दै गर्दाखेरि मार्केटमा स्ट्रङली हामीले काम गर्नको लागि या भनौँ स्ट्रङली लिक्विडिटी इन्जेक्ट गर्नको लागि चाहिँ 1812 भन्दा मार्केट चाहिँ सरी 2812 भन्दा मार्केट माथि आउनु पर्यो। त्यसपछि बल्ल एउटा स्ट्रङ बायास नेप्सेमा बन्न सक्छ अपवार्ड मोटिभको लागि, मोसनको लागि। तर यदि त्यस्तो नभइकन 2812 भन्दा माथि मार्केट नगइकन यदि 2670लाई ब्रेक गर्छ भने, जुन लाइन मैले यहाँ तल तपाईँलाई ग्रिन लाइन देखाएको छु, त्यो जुन हाम्रो लास्ट पोइन्ट अफ होप हैन, 2670को लेभललाई ब्रेक गर्छ, 2812लाई माथि अपसाइड ब्रेक नगरिकन डाउनवार्ड ब्रेकिङ चाहिँ यदि अर्को हप्ता र आउँदा दिनहरूमा गर्छ भने फेरि मार्केटमा अनदर फेरि ड्याङ्ग्रो बज्न सक्छ साथीहरू। ओके, सो अहिलेलाई चाहिँ विकली टाइम फ्रेमबाट दुईटा लेभललाई चाहिँ हामीले ख्याल गर्नुपर्छ र यता कता केही स्टकहरूमा चाहिँ अपवर्ड मोमेन्टम आउने हो कि भन्ने देखिएको पनि छ। स्पेसली आजको दिन तपाईँले हेर्नुहुन्छ भने जेनजी स्टकहरूमा जसलाई चाहिँ माथि उचाल्न अलिक सजिलो सजिलो लाग्छ प्लेयर्सहरूलाई, अपरेटरलाई, ती स्टकहरूमा चाहिँ फेरि एउटा मोमेन्टम आउन लागेको हो कि भने यद्यपि स्ट्रङ कन्फर्मेसन छैन। यता कता एक दुईवटा स्टकमा केही दिन अगाडिदेखि हामीले चाहिँ एउटा राम्रो सेटअपको रूपमा काम गर्दै गएको स्टक एउटा तपाईँले देखिरहनु भएको छ। झापामा राम्रै मोमेन्टम अहिलेसम्म सस्टेन भइराखेको छ, मार्केट तल झरे पनि झापा माथि गइरहेको अवस्था छ। लगभग हाम्रो इनिसियल फर्स्ट डे सेटअपबाट त करिब करिब 1:4 नै टार्गेट हानिसकेको छ झापा। सो यस्ता स्टकहरू आउँदै दिनमा फेरि पनि भेटिन सक्छ कि सक्दैन त? अब मार्केट बायास पोजिटिभ हुँदै गयो भने थुप्रै त्यस्ता स्टकहरू हामीले भेट्ने पनि छौँ नै। त साथीहरू पुनः एकपटक इम्पोर्टेन्ट लेभल भएको भएर दोहोऱ्याएँ मैले, 2670 र 2812लाई चाहिँ तपाईँले बिर्सनु भएन। आउँदा दिनमा दुईटा लेभलमा मार्केटले कसरी काम गर्छ र मार्केट कतापट्टिको बायासमा जान्छ दुईटा लेभलमध्ये त्यो चाहिँ हजुरहरूले ख्याल गर्नु पर्नेछ। ओके, यो त भयो विकली अपडेट साथीहरू। अब हामी डेली र इन्ट्राडे टाइम फ्रेममा मार्केटलाई फेरि चिरफार गर्नु अगाडि ओके हजुरलाई एउटा महत्त्वपूर्ण जानकारी, tradeskul.com फ्यामिलीमा तपाईँ जोडिन चाहनुहुन्छ, तपाईँ स्टक मार्केटमा लाइन एउटा करियरको रूपमा, प्रोफेसनको रूपमा या भनौँ side investment business for profitability हैन, वेल्थ जेनेरेसनको लागि तपाईँ सोच्नुहुन्छ भने tradeskul.com TRADSKUL हैन .com तपाईँको लागि हुनसक्छ यो हाम्रो पोर्टल। ओके, यसमा तपाईँलाई विभिन्न प्लानहरू छ, basic package, advance package, premium package र एडभाइजरी एड अन। सो यीमध्ये कुनै पनि तपाईँलाई सुइटेबल जुन चाहिँ लाग्छ, okay, as per your appetite, as per your capacity, as per your wish to master in the market, तपाईँलाई ट्रेड स्कुल जोइन गर्नु भने दुनियाँको अर्को कुनै ट्रेनिङ मेन्टरसिप जोइन गर्नु पर्ने हुँदैन भन्ने हाम्रो तपाईँलाई चाहिँ ग्यारेन्टी हो। त साथीहरू मौकाको फाइदा उठाउनुहोला। त जाउँ अब साथीहरू नेप्सेको फेरि डेली टाइम फ्रेम र इन्ट्राडे टाइम फ्रेमको एनालाइसिसतर्फ। In the beginning let's go for the daily time frame analysis है त। सो अघि पनि हामीले कुरा गरेको थियौँ कि विकली टाइम फ्रेममा 2812 को लेभल यहाँ के हुँदो रहेछ त भन्दाखेरि हाम्रो डेली टाइम फ्रेममा एउटा चाहिँ सप्लाई पोइन्ट अफ इन्ट्रेस्ट हुँदो रहेछ, एउटा strong supply point of interest जसलाई हामी फ्लिप जोन पनि भन्न सक्छौँ साथीहरू, जुन जोनबाट मार्केटले एउटा राम्रो सप्लाई बेयर गर्नु परेको थियो भने अब आउँदा दिनमा चाहिँ यो लेभलमा मार्केट आउँदाखेरि हामीले चाहिँ कसरी हेर्ने त, that is more important. Okay, so what I mean is यो लेभलमा मार्केट आइसकेपछि फेरि त्यहाँबाट एउटा रेजेक्सन जुन खान्छ, यो रेजेक्सन यो यसरी जान्छ कि या चाहिँ यो रेजेक्सन थोरै मात्र रेजेक्सन भएर यसरी जान्छ हैन। यो दुईटा सिचुएसन सिनेरियोलाई हामीले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। यसको मतलब के भन्दा यो पोइन्टमा definitely there will be some sort of rejection or reaction. त्यो रियाक्सनमा चाहिँ मार्केटको दम, रियाक्सन दम चाहिँ कति छ भन्ने कुरा चाहिँ हामीले अलिकति ख्याल गर्नुपर्ने देखिन्छ। ओके, यो त भयो डेली टाइम फ्रेममा मार्केटलाई अलिकति ध्यान दिनुपर्ने। अब विकली टाइम फ्रेममा 2600 मैले 70 को लेभल भन्दै गर्दाखेरि चाहिँ फेरि अब डेली टाइम फ्रेममा हामीले हेर्ने हो भने चाहिँ डेली टाइम फ्रेमको पर्सपेक्टमा हेर्दाखेरि चाहिँ यदि यो लेभललाई नै ब्रेक गर्यो भने, है 2700 ब्रेक गर्यो भने चाहिँ मार्केटमा अलिकति सिचुएसन खराब हुन सक्छ। हायर लेभलमा चाहिँ 2812 विकली र डेलीको लागि एउटै लेभल भयो, तर तल्लो लेभलमा चाहिँ विकलीमा 2670 छ भने डेलीमा चाहिँ अब चाहिँ 2700 को लेभल नै ब्रेक गर्यो भने, अर्थात् यसको मतलब के त भन्दाखेरि 2600 को लेभल मार्केटले सो गर्यो भने चाहिँ फेरि अर्को एउटा प्यानिक सिचुएसन चाहिँ मार्केटमा त्यो बन्न सक्छ। त्यो पनि हामीले चाहिँ बिर्सिनु चाहिँ भएन साथीहरू है त। ल, यो त भयो आउँदो दिनहरूमा, नेक्स्ट विकको दिनहरूमा चाहिँ कसरी मार्केटलाई हामीले चाहिँ रिड गर्ने भन्ने कुरा मैले यहाँ समक्ष राखेँ। अब मार्केट पक्कै पनि यो लेभलमा आइसकेपछि अहिले 2745मा क्लोजिङ दिँदै गर्दाखेरि जुन किसिमको भल्युमहरू आइराखेको छ, भल्युमले अलिकति दम चाहिँ पाएको छैन। जस्तो कि यो जोनमा जुन किसिमको भल्युमका साथ सप्लाई आएको थियो 6 अर्बको होइन, सो यसलाई ब्रेक गर्नलाई पनि 6-7 अर्ब 8 अर्ब त चाहिन्छ यो लेभलभन्दा माथि 2812 भन्दा माथि जानको लागि, जबकि आजसम्म हेर्दाखेरि त 3 अर्बको भल्युम मात्र छ। That is why 2790 या 2800को लेभलमा पुग्नको लागि मार्केटले चाहिँ अहिलेको जुन किसिमको भल्युम आइरहेको छ त्यो भल्युम चाहिँ के गर्नु पर्यो त, डबल गर्नुपर्ने छ क्या। त्यो डबल इन्थुजियाजम इन्ट्रेस्ट चाहिँ मार्केट पार्टिसिपेन्टहरूको चाहिँ आउनुपर्ने छ। सो त्यो आउँछ कि आउँदैन त्यसलाई पनि तपाईँ हामीले निहाल्दै गर्नु पर्यो। त्यसको आधारमा चाहिँ मार्केटले 2812 भन्दा माथि मार्केट सस्टेन भएर माथि नै जान्छ कि, अब यो मार्केट यहाँबाट गयो भने चाहिँ अर्को भनेको यहाँ ठोक्किने हो, तर यो पोइन्टमा ठोकिँदाखेरि यहाँको सप्लाई चाहिँ एउटा सिम्पली एउटा सामान्य सप्लाई मात्र हुन सक्छ त्यतिखेर। यदि यहाँबाट जान सक्यो भने, जानै सकेन त्यो छुट्टै कुरा भयो, सक्यो भने चाहिँ त्यो राम्रो हुन सक्छ फ्युचर पर्सपेक्टिभको लागि। तर अर्को अब यो बुलिस बायासमा चाहिँ कसरी जान सक्छ भन्ने कुराहरू राखेँ। अब बेभरेजको लागि चाहिँ 2700 ब्रेक गर्यो भने चाहिँ तनावपूर्ण हुन सक्छ। यो 2700 भन्दा माथि यो जोनमा मार्केट आइसकेपछि के भने त मैले यो जोनमा मार्केट यदि झरेर तल आउँदाखेरि फेरि मार्केटले यता बाउन्स दियो भने त्यो चाहिँ गजबको हुन सक्छ। आशा गरौँ माथि जान जाओस्, तर 2700 ब्रेक गर्यो भने चाहिँ we have to be very very careful. Again we have to stay with the liquidity, maximum liquidity हाम्रो पकेटमा राखेर हामीले बस्नुपर्ने हुन्छ। ल साथीहरू, यो त भयो डेली टाइम फ्रेम। अब इन्ट्राडे भनेको सन्डे मार्केट ओपन भएपछि हुने सम्भावना के छ त भन्ने हेर्ने हो भने चाहिँ हामीले इन्ट्राडेमा हेर्नुपर्ने हुन्छ। इन्ट्राडेलाई हेर्दाखेरि चाहिँ सिचुएसन एउटा के छ त भन्दाखेरि इन्ट्राडेको पर्सपेक्टिभमा मार्केट चाहिँ अब चेन्ज अफ क्यारेक्टर दिएको हो कि भन्ने जस्तो देखिन्छ। ओके, that is why इन्ट्राडेमा चाहिँ अलिकति पोजिटिभ भाइब्सहरू आइराखेको देख्छौँ हामी। यदि मार्केट चाहिँ भोलिको दिनमा यदि तल आयो भने पनि मार्केट चाहिँ यसरी आएर फेरि यो माथि यसरी नै गएर यो जोन कमसेकम पनि यो जोनसम्म होइन 2780-90सम्म चाहिँ जानको लागि चाहिँ मार्केटमा त्यो किसिमको चाहिँ एनर्जी अब फ्युल चाहिँ छ कि भन्ने जस्तो चाहिँ हामीले देखिरहेको छौँ। त्यसको मतलब सन्डे र मन्डेको मार्केट चाहिँ सम्भवतः हल्का पोजिटिभ भएरै मार्केटहरू चाहिँ थोरै माथि सन्डे मन्डे ट्युजडेसम्म भनेको मतलब अर्को हप्ताको सुरुवाती दिनहरू अलिकति सकारात्मक नै हामीले एक्सपेक्ट गर्न सक्नेछौँ। अब बाँकी दिनहरूमा कसरी जान्छ भन्ने कुरा त फेरि लाइभ स्ट्रिमिङमा तपाईँहरू समक्ष म बसेर हामी सँगसँगै एनालाइसिस त डेफिनेटली चिरफार त मार्केटलाई हामी गरि नै राखेका हुन्छौँ। सो अहिलेलाई चाहिँ इन्ट्राडे टाइम फ्रेममा मार्केट सम्भव बुलिस देखिन्छ। ओके, अब यसको पर्सपेक्टिभमा हेर्दाखेरि अघि डेली टाइम फ्रेमको मैले हजुरलाई 2700को लेभल भन्दै गर्दाखेरि यो इन्ट्राडेमा पनि करिब करिब तपाईँको 2711को लेभल ब्रेक गर्यो भने चाहिँ मार्केटमा अलिकति आपत्ति क्रिएट हुन सक्छ। सो 2710 भन्दा तल मार्केट नजाओस् भन्ने किसिमको हाम्रो चाहिँ एउटा पर्सपेक्टिभमा बसौँ। ओके, 2710 भन्दा तल गयो भने चाहिँ बिस्तारै डेली टाइम फ्रेममा बिग्रिने, त्यसपछि विकली टाइम फ्रेममा बिग्रिने र ओभरअलमा मार्केटको आउँदा दिनहरू हप्ताहरूको सिचुएसन नै बिग्रिने पनि हुनसक्छ भन्ने किसिमले हामीले हेर्नु पर्यो। त साथीहरू, यहाँसम्म आइपुग्दाखेरि आजको हाम्रो प्रस्तुति तपाईँलाई के कस्तो लाग्यो आफ्नो कमेन्ट चाहिँ राख्न नबिर्सनु होला। आउँदा दिनमा तपाईँलाई के कस्तो सेक्टोरियल एनालाइसिसहरू पनि गरिदिए हुन्थ्यो जस्तो लाग्छ भने कुन सेक्टर गर्ने, अस्ति एकजना साथीले त हाइड्रो पावरको राख्नु भन्नुभयो जस्तो लाग्छ। सो दुई चारजना साथीहरूले जुन चाहिँ रेकमेन्ड गर्नुहुन्छ त्यो सेक्टरको पनि एनालाइसिस गरेर लिएर आउने नै छु। र कुनै त्यो एउटा स्पेसिफिक सेक्टर स्टक होइन जो फन्डामेन्टली पनि काम गर्न मिल्ने खालको स्टक छ भने त्यसको टेक्नो फन्डामेन्टल एनालाइसिस तपाईँ चाहनुहुन्छ भने म त्यो पनि लिएर आउने प्रयत्न गरिदिन्छु, तर कमेन्टमा चाहिँ लेख्न नभुल्नु होला। यदि हाम्रो च्यानलमा नयाँ आउनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब अनि बेल आइकनमा क्लिक गर्न चाहिँ नभुलिदिनु होला। र सँगसँगै आजको यो प्रस्तुति मेरो भिडियोलाई चाहिँ एउटा थम्स अप दिएर मात्रै बिदा हुनुहोला भन्दै फेरि पनि यहाँहरू समक्ष प्रोभाब्ली हामी मन्डेको लाइभमा या त्योभन्दा अगाडिको कुनै एउटा सेक्टरको एनालाइसिस मैले सकेँ भने लिएर आउनेछु। त्यतिन्जेल तपाईँहरूसँग भेट हुने नै छ। सो त्यतिन्जेलसम्म तपाईँको समय, तपाईँको पल शुभ रहोस् र तपाईँको ट्रेडिङ जर्नी पनि सफल होस् भन्दै आजलाई चाहिँ यहाँहरूबाट बिदा हुन चाहेँ। नमस्कार।